जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अरे बाप रे बाप, हट, हाम्रो देशको रङशाला छ हजुर। कतिचोटि हामीले गेम, अरे उहाँहरू खेलाडी हुनुहुन्छ, एक्सर्साइज गर्नुभएछ जस्तो लाग्छ हजुर। अरे बाप रे बाप, ए हजुर, हजुरहरू सबलाई नमस्कार छ हजुर। तपाईँहरूले मलाई देख्नु भएछ, मैले पनि तपाईँलाई देखेको छैन हजुर। ठिक छ हजुर, एक्सर्साइज गर्नुहोस् हजुर। अरे बाबा, त्यहाँ फुटबल पनि भएछ। हट, हामी सानले हजुर सेल्युट गर्छौँ हजुर रङशालालाई। कति गेम हेरेको छु हजुर हामीले, तर दुर्भाग्य भनौँ हजुर, के भनौँ, सब बिग्रेछ भुइँचालोले। भन्छन् मान्छेहरू 2 वर्ष लाग्छ अरे हजुर यो बनाउनलाई। 2 वर्षसम्म हामीले कुनै अन्तर्राष्ट्रिय गेम हेर्न नपाउने भएछ, के भन्ने हजुर। पक्कै यहाँ फुटबल खेलिराख्नु भएछ भने त कोही खेलाडी, कोही मान्छे, आज फुटबलको ठुलो मान्छे त कोही त पक्कै पनि हुनुहुन्छ होला। यो युरो कपको सेमी फाइनल चलेको बेलामा रङशालामा आउन पाउनु, अझ त्यसमाथि पनि कोही फुटबलसँग सम्बन्धित मान्छेसँग जोगिन्दरले भेट्न पायो भने त हजुर, अरे जोगिन्दर त जोगिन्दर भइहाल्छ। अरे हट जोगिन्दर हजुर, जोगिन्दर पान परा हजुर। हामी फुटबल हुँदाखेरि हजुर हामी यतातिर यो साधारणतिर यति हेरेको छु, तर भिआइपीमा बसेर त हेरेको थिएन। एकचोटि हजुर यो धेरै भयो, धेरै वर्ष भयो, 1.5 वर्ष भइसक्यो। एकचोटि यहाँ हामी बसेको ठाउँमा हामी चढ्छ हजुर, एकचोटि हेर्छ हजुर हामी। हट बाप रे बाप, सबै चर्केछ हजुर। बाप रे, 72 सालको भूकम्पले हजुर हट खतम गरेछ हजुर। अरे बाप, अरे बाप रे,
यो युरोमा गेमहरू प्रेडिक्सन गर्न धेरै गाह्रो छ। यो 2-3 घन्टामा त गेम सुरु भइहाल्छ। प्रेडिक्सनहरू धेरै रङ भइरहेछ युरो कपमा, त्यसले गर्दाखेरि म्याचमा प्रेडिक्सन गाह्रो छ।
अरे अरे हाम्रो दिमाग चक्कर लाग्यो, को हुनुहुन्छ को हुनुहुन्छ? ए दाजु, ए एकचोटि फेरि बोलिदिनुहोस् त, हजुरको आवाज कहाँ सुनेछु, एकचोटि बोल।
कहीँ सुन्नुभयो होला कुनै बेला।
अरे बाप रे, हाम्रो बाप रे सञ्जीव शिल्पकार दाई।
ओके, हजुर हजुर, नमस्कार नमस्कार नमस्कार।
अरे दाजु नमस्कार हजुर, नमस्कार हजुर। बाप रे बाप, जय भोले बाबा पशुपतिनाथ। युरो कप चलिरहेछ आज, हाम्रो देशकै एउटा बहुत राम्रो मान्छे फुटबलको समीक्षकलाई भेटेछु हजुर। एकचोटि हात मिलाउँछु हजुर।
हात मिलाऊ, आरामै छु जोगिन्दरजी।
आराम हुनुहुन्छ हजुर?
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा, अरू के छ नयाँ नौलो भन्नुहोस् हजुर।
नयाँ नौलो अहिले युरो चलिरहेछ, तपाईँले भन्नुभएको जस्तै रातभरि अब सुत्न पाइराखेका हुँदैन, अलि थकान पनि देखिराखेकै होला फेसमा।
हजुर, हामी थकानमा हजुर।
हजुर
अब झन् आजबाट सेमी फाइनल छ हजुर।
हजुर, सेमी फाइनल छ,
आज कुन कुन देशको छ हजुर? जर्मन र
जर्मनी र होस्ट नेसन फ्रान्सकै छ आज।
फ्रान्सको छ हजुर। तर दाजु अब हामी हजुरलाई को विचारमा 2-3 घन्टामा त गेम हुन्छ, कसले जित्छ जस्तो लाग्छ हजुरलाई?
यो युरोभरि नै सबैले सोध्ने क्वेसन नै यही भइराखेको छ अहिले, कसले जित्ला।
हजुर
तर यो युरो कप यस्तो भइराखेको छ कि अनुमान लगाउन असाध्यै गाह्रो, धेरै अनुमान मिलिरहेको छैन अहिले।
बस सही बात। हजुरको आवाजमा फेरि यो कण्ठमा एउटा यस्तो शक्ति छ हजुर, यस्तो मजाले चाहिँ त्यो टेलिभिजन रेडियोमा चाहिँ कमेन्ट गर्नुहुन्छ खेलाडीहरूको होइन।
हजुर,
अब आज तपाईँलाई स्वयं भेट्न पाएँ, हजुरको विचारमा फाइनलमा को पुग्छ दुईवटा टिम भन्नुहोस् त?
फाइनलमा पुग्ने बढी सम्भावना चाहिँ नि म होस्ट नेसन नै भएकोले गर्दाखेरि फ्रान्सको सम्भावना बढी देख्छु।
त्यो होस्ट नेसन भने के छ?
आयोजक राष्ट्र, आयोजक राष्ट्र।
ए अच्छा अच्छा, आयोजक राष्ट्र हजुर। सबभन्दा पहिला हजुर पान खानुहुन्छ कि हुन्न?
खान्छु, पान मनपर्छ मलाई, मनपर्छ।
पान मनपर्छ भनेपछि कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान कि बिस्तारै भन्नु हजुर?
मिठाई, मिठा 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 मनपर्छ मलाई।
मिठा, धन्यवाद हजुर।
हजुर
जस्तो एउटा मान्छेलाई हामीले पान खिलाउन पाउनु हाम्रो सौभाग्य छ हजुर।
हजुर,
जय जय भगवान्, जय बाबा पशुपतिनाथ। खेलाडीको हिसाबमा चाहिँ कुन देश ट्यालेन्ट छ हजुरको विचारमा?
होम ग्राउन्ड।
खेलाडीको हिसाबमा भन्नुहोस् हजुर, खेलाडीको हिसाबमा।
मेरो विचारमा खेलाडीको कुरा गर्नुपर्दा त जर्मनीको धेरै तगडा छ, तर जर्मनीमा चाहिँ नि अलिक पुरानो खेलाडीहरू र नयाँ खेलाडीहरूको एउटा संयोजन छ होइन जर्मनीमा।
अच्छा हजुर,
जुन किसिमको चाहिँ नि पोडोल्स्कीदेखि लिएर स्वाइनस्टाइगरदेखि लिएर मुलरहरू अलि पुरानो भइसकेको छ, सायद हामी उहाँहरूलाई चाहिँ अन्तिम पटक युरोमा देखिरहेका छौँ।
अच्छा
फ्रान्सको कुरा गर्नु पर्दाखेरि अलि युवा खेलाडीहरूकै बाहुल्यता छ, त्यसले गर्दाखेरि होम ग्राउन्डमा होम क्राउडको अगाडि खेलिराखेको छ र होम ग्राउन्ड फापिराखेको छ फ्रान्सलाई।
हजुर, फ्रान्सलाई बस।
1998मा वर्ल्ड कप पनि आफ्नै देशमा हुँदाखेरि जितेको थियो फ्रान्सले, त्यसले गर्दाखेरि चाहिँ फ्रान्सको सम्भावना बढी देख्छु म।
एउटा कुरो हजुर सञ्जीव दाजु, हामीले धेरैलाई सोध्छु कि जस्तो होम ग्राउन्ड भएपछि जित्ने सम्भावना जसले पनि भन्छ, कारण के त्यो दर्शकले हुटिङ गरेर
हजुर, दर्शकले हुटिङ गर्ने र साथसाथै त्यो ग्राउन्डमा सधैँ खेलिराखेको हुन्छ, उनीहरू ग्राउन्डसँग अभ्यस्त हुन्छ र ग्राउन्डले पनि खेलाडीलाई चिनिराखेको हुन्छ त्यो बेला।
बस सामीप्यता हुन्छ हजुर, ग्राउन्ड र खेलाडीको सामीप्यता।
हजुर हजुर,
तर हाम्रो नेपालले त धेरैचोटि त यही ग्राउन्डमा किन हार्यो हजुर?
कुनै बेला के हुन्छ, होम ग्राउन्डको एडभान्टेज होम क्राउडले सपोर्ट गर्दाखेरि हुन्छ भने होम क्राउडले बढी सपोर्ट गर्दाखेरि त नर्भसनेस र प्रेसरले पनि राम्रो प्रदर्शन गर्न नसकेको एक्जाम्पल पनि हामीले धेरैचोटि देखाएका छौँ।
हजुर,
र त्यस्तै अवस्थामा नेपालले आफ्नै होम ग्राउन्डमा होम क्राउड अगाडि पनि हारेको हामीले देखाएका छौँ विगतमा।
अच्छा हजुर। दाजु एउटा कुरा भन्नुहोस्, अब नेपालको फुटबलको स्थिति गन्जगोल भयो, गन्जगोल भयो, गन्जगोल भन्थ्यो, अहिले पछिल्लो चरणमा सुध्रेको हो हजुर?
हजुर, नेपालको प्रदर्शनको कुरा गर्ने हो भने पछिल्लो दिनमा सुधार आएकै हामीले देखिरहेका छौँ होइन।
हजुर
बङ्गबन्धु कप जित्यो,
बस
23 वर्षपछि ठुलो प्रतियोगिता थियो नेपालले जितेको।
हजुर
त्यसको लगतै अन्डर 23 राष्ट्रिय टिमले चाहिँ नि साउथ एसियन गेममा पनि फुटबलमा स्वर्ण पदक जित्यो 1993 पछि, 23 वर्षपछि नै।
हजुर।
यो कुराहरूले गर्दाखेरि नेपाली फुटबलमा हामीले केही सुधारको सङ्केत र आशा गर्न सक्ने आधारहरू चाहिँ देखिरहेका छौँ।
एसिया कप खेल्ने सम्भावना छ नेपालको यही स्थितिले हजुर?
एसिया कप खेल्नलाई सजिलो चाहिँ पक्कै पनि छैन। एएफसीले नै चाहिँ नेपाललाई जुन क्याटेगोराइज गर्दाखेरि एएफसीमा 46वटा देश छ, मेम्बर नेसनहरू क्याटेगोराइज गर्दाखेरि नेपाललाई सबैभन्दा तल राखेको छ।
हजुर हजुर
नेपाल मात्र होइन, नेपाल, बङ्गलादेश, साउथ एसियाको धेरै नेसन, इन्डिया, मालदिभ्स को चाहिँ स्तर माथि भएकोले उनीहरूलाई माथि राखिएको छ भने नेपाल र यो बङ्गलादेश भयो होइन, भुटान, यिनीहरूलाई अलि सी क्याटेगोरीमा राखेको छ।
बस हजुर, अच्छा
सी क्याटेगोरीमा भएको टिमहरूले एकैचोटि एसिया कप खेल्नु चाहिँ गाह्रो छ।
हजुर। अब नेपालको फुटबलको स्तर अब बिस्तारै बिस्तारै घट्दो होइन बढ्दो क्रममा छैन हजुरको विचारमा?
हामी त्यही आशा गरौँ, बढ्दै जानेछ भन्ने आशा गरौँ। राम्रो प्रदर्शन गरेको कारणले एउटा राम्रो रिजल्ट आइसकेपछि नयाँ खेलाडीहरू पनि त्यही अनुपातमा उत्पादन हुने सम्भावना बढिरहन्छ।
हजुर
र त्यसमा चाहिँ अब गभर्निङ बडी, अखिल नेपाल फुटबल सङ्घ लगायत क्लबहरू, जिल्ला फुटबल सङ्घ, जो पनि खेलकुदमा फुटबलसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले चाहिँ फुटबल विकासको लागि ग्रासरुट लेभलदेखि नै एउटा राम्रो प्लान गरेर अघि बढ्यो भनेदेखि पक्कै पनि हामी अघि बढ्छौँ फुटबलमा।
हजुर, धन्यवाद हजुर। बस दाजु, हजुरको पान तयार पनि भएछ हजुर।
हजुर, चुना त धेरै लगाउनु भएको छैन नि।
पहिला यो पान खाउँ हजुर। बडा एकदम हजुर, हजुरले चुनाव बढी भयो भने त हजुरको घाँटी खराब गर्छ, हजुर बोल्ने मान्छे होइन, भोलि कसले यो उ गर्छ हजुर।
हजुर हजुर,
जय जय बाबा पशुपतिनाथ हजुर।
हस्, धन्यवाद जोगेन्द्रजी।
यो पान लिनुहोस् हजुर, अनि हजुरसँग फेरि बातचित गरौँ।
हजुर,
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
दिलको साथमा, आनन्दको साथमा हजुर यो पानको स्वाद लिँदै गर्नुहोस्। त्यतिन्जेलसम्म हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर। पारिक विश्रामपछि यो कमर्सियल ब्रेकपछि फेरि स्वागत गर्छु हजुर।
धन्यवाद।
अच्छा दाजु, एउटा कुरो भन्नुहोस्, अब फुटबलको बारेमा तपाईँ त धेरै एउटा विश्लेषक व्यक्ति हुनुहुन्छ।
हजुर
फुटबलको नेपाली फुटबलमा धेरै कालखण्डहरू बित्यो होइन हजुर?
हजुर हजुर।
राजु शाक्य दाजुहरूको एउटा कालखण्ड, गणेश दाजुहरूको एउटा कालखण्ड, हरि दाजुहरूको एउटा कालखण्ड, मानु राईको एउटा कालखण्ड, अहिले नवयुग श्रेष्ठ होइन, नवयुग जसले चाहिँ नेपाली फुटबललाई नवयुगमा प्रवेश गराएको थियो हजुर गोल हानेर।
नवयुग श्रेष्ठ, नवयुग नै सुरु भयो। हजुर हजुर हजुर।
तपाईँको यो विविध कालखण्डमा सबैभन्दा स्वर्णिम कालखण्ड कुन मानिन्छ हजुर?
मलाई चाहिँ अहिलेसम्म लागेकोमा 1993मा जुन एउटा टिम थियो, उपेन्द्रमान सिंह, बालगोपाल महर्जनहरू हुनुहुन्थ्यो होइन, मनिष शाहहरूको टिम थियो, त्यो बेलाको टिम चाहिँ स्वर्णिम युग जस्तो लाग्छ है मलाई।
बालगोपाल महर्जन। भएपछि हाम्रो चाहिँ अब नेपालको फुटबलको स्थिति अब
आम्बो सञ्जीव दाई नमस्ते।
नमस्ते बहिनी, नमस्ते,
अरे वाह, कस्तो ह्यान्डसम भएर आउनुभएको।
धन्यवाद धन्यवाद।
हाम्रो पनि नमस्कार छ। कसरी आयो आज रङशालामा?
आमे जोगिन्दर दाई नमस्ते, के छ खबर हजुरको?
सञ्जय दाजु, हामी जहाँ जान्छौँ यो बहिनीले हामीलाई पन्च्याएको पच्याएको छ हजुर।
हो र बहिनी,
आम्बो जोगिन्दर दाई, तपाईँ नभएपछि नआउने कुरै भएन नि। कस्तो खुसी लाग्यो आज हजुरसँग भेट्न पाएँ है।
मलाई पनि धेरै खुसी लाग्यो हजुर।
सञ्जीव दाजु चिन्नु?
किन नचिन्नु, तपाईँले मात्र चिन्नुहुन्छ क्या हो? टेलिभिजनमा कस्तो राम्रो गर्नुहुन्छ हजुरले नि, त्यो गोलकिपर बस्दा त वाउ ट्याक्क होइन, कस्तो मनपर्छ हजुरले ट्याक्क छोप्नुहुन्छ नि, कस्तो मनपर्छ।
खेल्दाखेरिको कुरा, ओके।
बस उहाँ खेल्नु पनि हुन्छ, उहाँ सब उहाँको खेलभन्दा पनि अझ उहाँले बोलेको हजुर।
हजुर हजुर, साह्रै मनपर्छ मलाई नि, त्यसै तारिफ गर्छु त मैले।
हे तेरो राम्रा
अनि नि सञ्जीव दाई, त्यो तपाईँले टक्क होइन त्यो खेलको विवरण गर्नुहुन्छ नि, अब जस्तै होइन अब नेपालको र भारतको अब गेम चल्दैछ होइन, टक्क गेम चलेपछि तपाईँले अब नेपालले दायाँबाट लाँदैछ, अब गोल हान्यो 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 भन्नुहुन्छ नि, त्यो एकचोटि
हजुर हजुर। ओके
एउटा त्यो बोल्न मिच्यो नि हामीलाई पनि
गरिदिनु न।
okay.
बोलाइदिनु एकचोटि हजुर। त्यो
Goalkeeper Kiran Chemjong, goal kick प्रहार उनको, सिधै रोहित चन्दको खुट्टामा अहिले बल।
अरे वाह वाह,
राइट ह्यान्ड साइडमा प्रकाश बुढाथोकीलाई दिएका छन् उनले। प्रकाशको क्रस, नवयुग श्रेष्ठले बललाई चेस्ट कन्ट्रोल गरेका छन् उनको पास र विमल घरती मगरको उत्कृष्ट गोल।
अरे हजुर, गोल भन्न साथ हामीले सिटी मारिदियो हजुर।
हजुर, यो गोलसँगै नेपाल विजयी भयो भनौँ न, इन्डियालाई हरायो नेपालले।
बस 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 बस, धन्यवाद हजुर। बस ए हजुर, यो हामीले हात यसलाई हामी एकचोटि हजुर यो विश्लेषणको लागि हजुरसँग हामी हात मिलाउँछौँ हजुर। बस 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 बस, धन्यवाद हजुर।
ए
जय हो जय हो जय जय हो जय।
हस्, thank you, thank you so much.
हामीले चाहिँ हात मिलाउनु मिल्दैन आम्मा हो, मलाई नि कस्तो मिलाउनु मन छ।
मिल्छ नि, thank you.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
जान्छ है जोगिन्दर, अब फेरि फेरि भेट भइहाल्छ नि।
जाने हजुर, धन्यवाद धन्यवाद हजुर,
हस् नमस्ते,
हस् त बहिनी, नमस्ते,
धन्यवाद। बस बस,
गेम खेलाउँछु, बाई बाई।
बाई।
बाई बाई। बडा हजुर मेहनती बहिनी छ, सुर्खेतको बहिनी छ हजुर, मल्टी ट्यालेन्ट छ हजुर, सुर्खेतको बहिनी छ।
हजुर हजुर, मल्टी ट्यालेन्टेड पनि रहेछ बहिनी।
गीत गायो भने गीत त्यति राम्रो गाइदिन्छ, नायिकामा त्यस्तो एक्टिङ गरिदिन्छ।
हजुर
अब खेलाडी बन्नलाई फेरि रङशालामा आज आएछ, संजोगले भेट भएछ दाजु।
हजुर, धन्यवाद।
हजुर हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। अब युरो कपको अहिले यो सेमी फाइनलका गेमहरू भइरहेको अवस्थामा एकचोटि फेरि अन्तिममा भनिदिनुहोस्, यो युरो कप कसको पल्टामा जान्छ हजुर, होइन, र कसले चाहिँ यो युरो कपमा चाहिँ साम्राज्य जमाउँछ हजुरले भनिदिनुहोस् हजुर।
हजुर, सबभन्दा बढी सम्भावना त मेरो विचारमा फ्रान्सकै छ होइन।
हजुर
आफ्नो घरेलु मैदानमा हुँदाखेरि उसलाई धेरै नै फापेको छ, त्यसले गर्दाखेरि फ्रान्सको सम्भावना बढी देख्छु।
फापेको छ बस। अनि रोनाल्डो जस्तो खेलाडीहरू छ, पोर्चुगलको सम्भावना छैन हजुर।
र पोर्चुगल र वेल्सहरूको, पोर्चुगलको कुरा गर्नु पर्दाखेरि पोर्चुगलमा रोनाल्डो वर्ल्ड स्ट्यान्डर्ड एकदमै वर्ल्डकै बेस्ट प्लेयर मध्येको एउटा खेलाडी, तर टिम गेम हो नि फुटबल त, एक्लै खेलाडीले त सबै गर्न सक्दैन होइन।
पपुलर खेलाडी हुनुहुन्छ। बस बस, खोले ब्याडमिन्टन छ हजुर त्यो।
त्यसले गर्दाखेरि रोनाल्डोको टिममा अरू उसको टिममेटहरू चाहिँ रोनाल्डोको लेभलको नभएकोले गर्दाखेरि अलिकति गाह्रो छ।
हजुर त्यो नानी हो कि के हो, रानी भन्ने पनि छ, नानी हजुर।
नानी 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 छ।
मान्छे ठुलो छ तर टिभीमा हेर्दा नानी भन्छ हजुरलाई, होइन? त्यो नानीको खेल पनि हामीलाई टिम मनपर्छ हजुर।
हजुर, असाध्यै राम्रो छ। हजुर हजुर,
रोनाल्डो र नानीको त्यो फेरि सामिप्यता मिल्दो रहेछ हजुर। तर हजुरले फ्रान्स भन्नुभयो, तर हामी चाहिँ एउटा कुरो मेरो चाहिँ विचारमा अघि पनि भनेको छु, जुन देशले जितेको छैन युरो कप त्यो देशले जितोस्।
कम्बिनेसन पनि मिल्छ।
हामी चाहिँ अब चिनेको खेलाडी रोनाल्डो हुनुहुन्छ, नानी पनि हुनुहुन्छ, हामी चाहिँ पोर्चुगलले जितोस् भन्ने शुभकामना दिन चाहन्छु पोर्चुगलको खेलाडीलाई हजुर।
हाम्रो पनि शुभकामना हो, नयाँ टिमहरू आओस् भन्ने शुभकामना हो।
बस
तर तपाईँले मलाई चाहिँ शुभकामना दिनुको लागि होइन कि अनुमान लगाउनुको लागि भन्नुभएको थियो, अनुमान मात्रै हो मेरो चाहिँ।
अनुमान हजुर, अनुमान हामीले पनि अनुमान गरेको छु हजुर। अब धन्यवाद हजुर।
हजुर,
अब जाने बेलामा भन्नुहोस्, हजुरलाई मनपर्ने एकजना फुटबल खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी र नेपाल राष्ट्रिय खेलाडी दुईजनाको नाम लिनुपर्दा कसको नाम हो?
मलाई फुटबल खेलाडी भन्ने बित्तिकै नै मनपर्छ, यो ऊ भन्ने नै हुँदैन होइन।
अच्छा, तपाईँको मन मस्तिष्कले मनपर्ने एउटा राष्ट्रिय खेलाडीको नाम लिनु पनि कसको नाम लिनुहुन्छ?
अहिलेको कन्टेक्स्टमा मनपर्ने राष्ट्रिय खेलाडीको नाम लिनु पर्यो भनेदेखि सायद विराज महर्जन।
विराज महर्जन। अन्तर्राष्ट्रियमा हजुर कसको नाम लिनुहुन्छ?
अन्तर्राष्ट्रियमा अहिले युरो खेल्ने खेलाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई सबभन्दा मनपर्ने युरोभरिको इटालीको गोलकिपर जियानलुइजी बुफोन मलाई सबभन्दा मनपर्ने खेलाडी, क्याप्टेन पनि इटालीको।
उहाँ त क्याप्टेन पनि होइन हजुर। अच्छा, हामीलाई त अब मनपर्ने त अब हेर्नु त केही भन्नुभयो त यो मुरल हो कि के हुनुहुन्थ्यो?
Muller, Thomas Muller.
Muller, Thomas Muller.
हजुर,
अब हजुर जाने बेलामा हजुरले एउटा हामीलाई भनिदिनुहोस्, जसले हाम्रो नेपाली खेलकुद क्षेत्रलाई स्तर बढाएको छ त्यस्तो व्यक्ति कुनै तपाईँको मनमस्तीमा हुनुहुन्छ नि, को जस्तो लाग्छ हजुर?
एउटै व्यक्तिले हुनै सक्दैन नि त्यो खेलकुद क्षेत्र।
कसैको कार्यकाल यस्तो स्वर्णिम काल भनेर मान्छेहरूले भन्छ, जस्तै शरदचन्द्रलाई किन सम्झिनुहुन्छ, त्यस्तै गरी तपाईँलाई एउटा खेलकुद क्षेत्रलाई माया गर्ने चाहे एउटा कुनै मनपर्ने जो खेलकुद मन्त्री हुन् चाहे कुनै व्यक्ति हुन्, को मनपर्छ हजुरलाई?
हजुर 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 हजुर, नेपालमा यहाँ त एउटा खेलकुद हाँक्नलाई आउने बिरलै मान्छेले चाहिँ पुरा कार्यकाल चाहिँ नि
पाएको छैन हजुर।
पाउनु भएको छ, धेरै कमले। अब योभन्दा अगाडि चाहिँ नि पुरा कार्यकाल चलाउनु भएको सम्भवतः युवराज लामा होइन, उहाँको कार्यकाललाई पनि हामी एउटा सफल कार्यकालको रूपमा लिन सक्छौँ।
हजुर, अच्छा,
धेरै नै इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर फुटबल र होल ओभरअल स्पोर्ट्सकै डेभलपमेन्टको लागि केही कार्यहरू भएकोले गर्दाखेरि उहाँको कार्यकाललाई पनि हामीले चाहिँ एउटा राम्रो कार्यकालको रूपमा लिन सक्छौँ।
हजुर हजुर,
र अहिले नयाँ आउनु भएको छ सदस्य सचिवज्यू होइन, उहाँले पनि राम्रै गर्नुहोला, हेर्न बाँकी छ।
उहाँको कार्यकाल हेर्न बाँकी छ हजुर।
हामी शुभकामना दिन्छौँ उहाँको सफल कार्यकालको लागि।
धन्यवाद हजुर। आज सञ्जीव दाजु यो समयमा, यो परिस्थितिमा, यस्तो बेलामा अहिले विश्व नै युरोपमय भएको बेलामा तपाईँ जस्तो एउटा फुटबलको विश्लेषकलाई हामी जोगिन्दरले फेरि त्यसमाथि पनि देशकै हजुर रङशालामा दशरथ रङ्गशालामा भेट्ने सौभाग्य पायो हजुर।
हजुर, एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालामा। हजुर हजुर हजुर,
यसको लागि म 33 कोटी देवी देवतालाई हजुर फेरि पनि हजुर नमस्कार नमस्कार नमन गर्न चाहन्छु हजुर। र हजुरसँग पनि हजुर हामी बिदा हुन चाहन्छु हजुर।
धेरै धेरै धन्यवाद जोगेन्द्रजी, तपाईँको प्रोग्राम सधैँ हेर्ने गर्छु होइन, असाध्यै राम्रो लाग्छ।
हजुर हजुर
यसरी नै मनोरञ्जन प्रदान गर्दै गर्नुहोला।
हजुर
जुन किसिमले जो स्पोर्ट्सको कुरा, फुटबलको कुरा उठाउनु भयो, धेरै धन्यवाद र सम्पूर्ण हिमालय टिभीलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई भन्न चाहन्छु हजुर, जय नेपाल हजुर।
जय नेपाल।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई,
बोले प्रणाम जी।